ल ल त्यो चाहिँ दाजु त्यो होस् न, यो चाहिँ उठाउनु न छिटो, यो चाहिँ उठाउनु न, यहाँ झर्छ पक्कै।
ल अब त्यो
उता पनि थाप्न उता पनि।
अलि उता ल्याउनु त, अलि उता ल्याउनु त, अलि उता।
चारो भयो।
अर्को पनि गयो।
अब चारो भयो यसमा होला। ऊ त्यहाँबाट माग्दै थियो लगोस्।
लु म अब छादिन्छ यस्तो तितो खुवाले त।
के को हुन्छ हौ?
मसँग खाना
हे यतिकै भइहाल्छ नि।
म पनि छ हैट, मसँग खानुपर्छ होला।
छ त अस्तिको म
बुइ अस्तिको ठ्याट
लु यतिकै हुन्छ हौ। चट
त्यो पनि त अलिअलि त म मिसाएको छ त हौ।
धेरै भइसक्यो त दाजु। हँ बुइ सी सी सिपाक सिपाक सिपाक।
भयो ल, चट्टै यसो सिसी गरेर।
यो चाहिँ पेट हिजो आउनु बित्तिकै डिली भएकोमा एक गिलास भैँसीको दुध खाएको, पेट त पुरै दुख्न थाल्यो।
आमा पोरे त झरेन।
अनि अब यो केराको मलाई चाहिँ खासमा अरू ठाउँतिर हुनु हो भने जीवनजलले चट्टे बनाउँछ, यहाँ चाहिँ केराको यो उसले ठिक गर्छ भनेर खाँदैछु।
पर गुबो भेटायो कि होइन? यो के पोला काटेको गुबो भेटायो? भेटाएन भने त निस्किन्छ होला। ए हुँदैन, मर्दैन होला। अब काटिसक्यो।
खाएको
जिब्रो टकर खक्रक्कै बनाउँदो रहेछ नि।
दबाई त्यस्तै हो त, अझै खान अझै अलिकति थापेर मिठो हुन्छ दबाई होइन?
ए
ओखती भनेको नि त्यति पलाइहाल्छ नि त्यो। त्यो
मरे पनि के त उयो यहाँ झाँपी आउँदैछ।
हट लास्ट तितो। ल फाइनली
ल्याप भइगयो।
ओखती खाइयो,
काठमाडौँदेखि मिग्लाजुङ घर आइपुग्यो। जानुभएको?
भोक लाग्यो मलाई पनि।
मिग्लाजुङ आइपुग्यो। मिग्लाजुङमा चाहिँ अहिले चाहिँ यस्तो छ ट्याक्क हरियाली, हरियाली भन्दा पनि अहिले त पहेँलपुर भएको छ, धान पाकेको छ। हजुर
बाबा हौ त रिस उठ्यो।
मासीमाले नयाँ धानको भात भन्नुहुँदै थियो, ठ्याक्कै नयाँ धानको भात खानु पाउनु हुने रहेछ।
अब कसले पेल्छ त? अब कि बस्दै आएको
बस्दै बस्नुहुन्छ होला त कोही दिन,
4-5 दिन बस्यो भने त भेट्छ होला।
4-5 दिन त बसिहाल्नुहुन्छ होला नि, के को नि त।
को पाएको केलाले?
ल अहिले चाहिँ मिग्लाजुङ 4 आफ्नै निजी निवासमा आइपुगेको अवस्था। धान पाकिसकेको छ। 2 महिनामा यति चेन्ज हुन्छ कि 2 महिना भयो ठ्याक्कै म काठमाडौँ हिँडेको। धानको अवस्था यस्तो छ, सुपारीहरू स्याउको यस्तो अवस्था छ। ल आयो माल है, उठ है, दसैँ आयो सुँगुर है, उठ। कतिकै छ होला दाजु यो? कुन खालको लडी जाँदैछ त नि? बोसो त कम्ती छैन यार यसो त, 40-50 पुग्ने रहेछ। ल्याममा
खानु पर्ने बुढी चाहिँ फल्दैछ।
बोसो
उहाँ पोहोरको साल बेचेको त्यो जति जयबिरेहरू लगेको।
सुरुदेखि नै ऊ भयो क्या। खोइ कहाँ हो यो ड्रागन फ्रुट फलेको चाहिँ?
यतापट्टि छ, यतापट्टि उ हो त्यो अगाडि त्यो ठुलो झ्याङ।
कुनमा? ए यहाँ रहेछ। यो पनि अब
त्यसमै अस्ति पनि फलेको थियो, फेरि त्यसैमा फल्यो।
हुन्छ कि हुँदैन? झरीको भन्नु थियो आमाले, झरीको भन्नुहुँदै थियो।
के को अस्ति पाकेको थियो नि दुईवटा त, मेरोमा त फलेर खाएँ मैले।
अनि पाएको थियो भनेको होइन, झरीको हेर्दैन आमाले।
जहिले पनि संसारमा सदा जहिले पनि संसारमा सक्छ मेरी मायालु, मेरी मायालु। घुमी घुमी झर्यो। बिचमा बाटो छ, यता माथि यस्तो छ। आमा अनि यहाँ कोदो रोप्ने भन्दै रहेको, खोइ कोदो रोपेको त? हँ अँ भने त्यति रोपेको कहाँदेखि ल्याएको त्यो बिउ चाहिँ? ल अहिले चाहिँ म गेम हेर्नु जाँदै गरेको। केटाहरू जे होस् यो हाम्रो ठुलो सफियामा सफिया फुटबल क्लबको केटाहरूले भाइहरूले आयोजना गरेको टोल स्तरीय फुटबल गेम हुँदैछ। अनि आज चाहिँ सायद सेमी फाइनल होला। अनि म पनि जाँदैछु अहिले हेर्नु को को छ, कहाँ कहाँ को को खेलाडी, कुन कुन टिमहरू छ त्यो त थाहा छैन, अब गएपछि थाहा हुन्छ। जानु पऱ्यो यसो ट्याक्क पारेर ड्रोन सट हेरिहालेँ ट्याक्क। हौ हौ प्रभातजी हौ, अनि जानु पऱ्यो त्यहाँ अलिकति अलिक पर उता हो यो चोक हो, चोकदेखि 5 मिनट हिँडेर जानुपर्छ त्यहाँ पुग्नुलाई। गेम हुँदैछ? को हार्यो? ठक्क हो र, खतम भएको नि। अब को को छ? हारिहालेछ नि यो सफा केटाहरू हारिसकेछ। अब यहाँ अहिले चाहिँ धानै धान हरियाली, एक खालको धान चाहिँ पाकिसक्यो, अर्को खालको धान यस्तो हरियो छ, पाक्नु बाँकी छ। अहिले त मस्त हुन्छ नि यार, पुरा थर्किँदैछ त। अब हामी उतै गएर भेटौँ है त। यो के हो, नागरिकता हो के हो? ए तिम्रो नागरिकता? के छ रकम भाइ? हात मिलाउनु पाउन त मिलन भाइ, साइबा हेलो,
कहिले आउनु?
भर्खर। Hello hello. आइया जाँठा पर्स हराएको थिएँ, यो साथीले पो टिपेको रहेछ। मैले माइकमा भन्नु आँटेको अनि मात्रै भन्यो। सर ओ सर, अनि कसरी विनोद भाइ झ्याम झ्याम बजाउनु त्यो पनि।
ल लड्यो त किपर त।
झोलामा राखेर खोज्नु लाएर ढुट्नु।
पेनाल्टी हान्यो भने चाहिँ हात्तीमाराले जित्ने हो। के के आच्छा
एक एक होइन,
खोइ होला नि।
तल्लोपट्टि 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 तल्लोपट्टि।
मौसम भान्जा आयो है। तर पेनाल्टी त म त 9मा 10 चाहिँ लाउँछु। तल्लो पोलोमा ठोकाएर यता पोलोमा ठोकाएर यता छिर्यो भने 1 2 हुन्छ त्यो एकैचोटि।
5 फुट तल हान्यो
लाइँदैन दाजु, 9मा 10।
आरामले।
के हट्नुपर्ने भयो? हट्नुपर्ने हो?
अनि यहाँ त हामीले के पक्रेर हालिँदैन अब जालीभित्र।
यहाँ आउँदैन नि।
Power हान, पावर।
ल जाठा झनै ढल्यो त यता।
यतापट्टि ठुलो बहिनी यहाँ बस यहाँ।
पोल पनि मिल्छ
कहिले मिस गरे।
यतिको हान्दै भइहाल्छ नि, किन बित्थामा बल गर्नुपर्ने?
जान्नु तान्नु छैन राम्रै यहाँ तल
बल गर्छ जाठाहरू।
पावर
यो गोल छिरायो भने
धेरै काट्नु पर्दैन, छिरिहाल्छ त्यत्तिकै छिर्छ।
ओ माका डक्स झन्नै लाग्यो हौ।
लागो नि हामीपट्टि आएको
बराबर छ है।
यस्तै आए जस्तो लाग्छ।
बाजिया मौसमले के
बाहिर बाहिर भरे गोलै लाग्छ। बाहिर त्यो
गोल
सुप्फत हान्दैछ हौ। ओ भाइ कहाँ चिने चिने जस्तो लाग्यो, चिने चिने जस्तो लाग्यो।
कतारमा हौ वर्ल्ड कप खेल्दाखेरि।
वर्ल्ड कप होइन त पहिला अस्ति, फेरि भेट्नुपर्छ उता अर्जेन्टिनातिर।
अर्जेन्टिनातिर फेरि भेट्नुपर्छ।
यहाँ त यस्तो गरिराख्नु पऱ्यो नि, गेस त सही हानेको नि।
किपर उड्ने गरी हान।
ल
ल यो चाहिँ सेप है।
हुन्थ्यो नि, हुन्थ्यो नि सेपे त। सेपे हो, सेपे हो भाइले। आमा ल यो बिर्सिनु पर्छ। ल जाठा सिधै
यसले तल्लोपट्टि हान्छ।
सक्यो त कसले अब कसले बिरायो उसले हार्यो। हार्यो हात्तीमारा, हात्तीमारा। ल हात्तीमाराले हारेसँगै आजको भ्लग यतै बन्द हुन्छ। हस् त, धन्यवाद, बाई बाई।